मसीह येशूको नाउँमा। सर्वप्रथम सम्मानतिर लागौँ। नेपाल अधिराज्यभर सच्चाइ दलहरूमा ठाउँ ठाउँमा सच्चाइ दलहरू चलाइरहनुभएका सर लिडर सर म्याम, अगुवा सर म्यामहरूलाई एक मुष्टमा नमस्कार। बाजाका सरहरूमा पनि नमस्कार। ईश्वरका पवित्र सन्तानहरूमा पनि म बलदेव ग्वाल्साको तर्फबाट नमस्कार। मैले शुभ समाचार सुने मेरो सासूबाट, उहाँलाई पनि नमस्कार। र मलाई ग्रहण गर्ने दिदीको नाम थाहा भएन, उहाँलाई पनि जुनसुकै अवस्थामा रहे पनि उहाँलाई ईश्वरको भरिपूर्ण आशिष रहोस्। र मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो मङ्गलदेवी म्याम, उहाँलाई फेरि पनि नमस्कार। मेरो गवाई भन्नुपर्दा परमेश्वर पितालाई चिन्नु नै ठुलो गवाई हो। म बातरोगको बिरामी हुँ र मेरो स्वास्थ्य समस्या अहिले परमेश्वरमा आएपछि सबै सुधार भइसकेको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। म नगएको ठाउँ कुनै छैन, धामी झाँक्री सबै ठाउँमा गइसकेँ, हस्पिटलमा पनि नगएको कुनै ठाउँ छैन, वैद्यमा पनि गइसकेँ र माताका पनि गइसकेँ, तैपनि केही सुधार भएन। र यहाँ सच्चाइमा आएपछि मात्र सुधार भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। र मलाई बात रोग लाएर, रोग पत्ता लाएर र म काम गर्न सकेन र म घरमै बसिरहेँ। र मलाई उपचारको खाँचोको लागि मलाई केही खर्चको खाँचो थियो र मैले सबैसँग कसैसँग केही भनिनँ र आफूले काम गरेको ठाउँको साहुसँग त मैले उहाँसँग अनुरोध गरेँ र उहाँले मलाई फोनमा के छ भाइ भनेर मैले उहाँलाई ठिक छ अब त भन्दै थिएँ। र उहाँलाई मैले अब तपाईँसँग म दिनरात काम गर्छु, तपाईँले भनेको ठाउँमा पनि भनेको बेलामा आइदिन्छु, मलाई उपचार खर्च जुगाइदिनुहोस् भनेको थिएँ। र उहाँले मलाई हुन्छ भाइ, म कम्पनी नै तिम्रो नाममा गरिदिन्छु भन्नुभयो र मैले मनमा नै ईश्वरलाई धन्यवाद भने। र मलाई आफन्तहरू कसैले पनि साथ दिएन र दाजुभाइहरूले पनि कसैले साथ दिएन र उनीहरू पनि सांसारिकमै थिए र उनीहरूले के सोचे भने मलाई पर्दा उनीहरूले मलाई केही वास्ता केही गरेन र उसलाई परे अब ठिक्क भयो भनेर उनीहरूले त्यही समस्यामा टारिदिए। ईश्वरलाई धन्यवाद। ईश्वरलाई करोड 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 धन्यवाद। र मेरो गवाई र मैले प्रकाश सर अस्ति सिन्धुली चकमकैमा म गएको थिइनँ र मैले मोबाइलबाट भिडियोमा वचन सुनेको थिएँ र प्रकाश सरले भन्नुभएको थियो र हामी यहाँ पनि म पनि आएको थिएँ औँसीमा र हामी औँसीको दिनमा आमा बुवा आमाको मुख हेर्ने भनेर हामी छोडेर भए पनि यहाँ हामी ईश्वरको महिमा गर्नका आएका थियौँ। र उहाँले वचनमा भन्नुभएको थियो हामीले वर्षको एक दिन आमाको औँसी हेर्ने भनेर हामीले दिन राखेका छुट्याएका रहेछौँ र एक वर्षमा 365 दिन हुँदो रहेछ भनेर र 364 दिन हामीले आमालाई वृद्धाश्रममा राख्यौँ। कतै कुनैले हेरविचार गरेन, कुनैले हेप्यौँ, कतैले के गर्यौँ, तर एक दिन चाहिँ हामीले आमाको औँसी भनेर उहाँलाई पूजा गऱ्यौँ, हरेक मिठाई खुवायौँ। तर एक दिनको मिठाईले उहाँलाई केही हुँदैन। हामीले 364 दिन बरु आमाको मुख हेरौँ, उहाँलाई हेरविचार गरौँ, माया गरौँ, तर एक दिन चाहिँ ईश्वर उहाँको मुख नहेरौँ भन्नुभयो। त्यो वचनले मलाई मनमा छोयो र म साह्रै खुसी भएँ। यसमा ईश्वरलाई करोड करोड धन्यवाद छ। र अस्ति औँसीपछि पानी म आलु उखेल्छु भनेर म एक हप्तापछि उखेल्छु भनेर बसेको थिएँ र पानी पर्यो र आमा करायो र म सकेन पनि ईश्वरसँग मागिरहेँ र म खेतमा गएर आलु खन्नको लागि गएँ र मैले आलु उखेल्दै गएँ र आलु उखेल्दा कुनै बोटहरू सुकेर कुनै हरियो थियो र आलु उखेल्दा कुनै ठुल्ठुला कुनै सानसानो मात्र भएर आलुका बोट आलु त्यति फलेको थिएन। र मैले मनमा नै अन्य भाषा गर्दै मैले प्रार्थना गर्दै गरेँ र मेरो नजिकै काकीहरू हुनुहुन्छ, उहाँले के बोलेको होला भनेर उहाँले मनमा बोलिराखेको थियो। र पछि मैले आलुको बोट उखेल्दै उखेल्दै अन्य भाषा गर्दा गर्दै आधा घन्टासम्म बोल्दै बोल्दै मैले पछि आलुको बोट उखेल्दै आएँ र आलुको बोट उखेल्दा उखेल्दा पछि आलु मैले हातबाटै थाम्न सकिनँ, आलु आफै फलेर आयो, धेरै ठुल्ठुला आलुहरू फले। र मलाई भन्नुभयो, हाम्रो त आलु त्यति थिएन, तिम्रो त धेरै आलु फलेछ बाउ भन्यो। मैले उहाँलाई भने, तपाईँहरूले पानी 5चोटि लागेको थियो, मैले 4चोटि मात्र लाएँ, तपाईँहरूले पनि त्यति नै मलजल गरे, मैले पनि त्यति पनि मलजल गरेँ, तर पनि हामीले आलु त्यति नै फले। यो सब ईश्वरको कृपा हो भने। र उहाँले पनि भन्नुभयो, तिमीले धेरै प्रार्थना गर्यौ बाउ, त्यही भएर तिम्रो आलु धेरै फल्यो भन्यो। म हाँसेर बसेँ। र उहाँले भन्नुभयो, मलाई पनि प्रार्थना गर्ने सिकाइदेऊ भन्नुभयो। र मैले उहाँलाई भने, यो प्रार्थना मैले सिकाउने होइन, होइन काकी, तपाईँले पनि विश्वास गर्नुहोस्, मैले भित्रैदेखि विश्वास गर्नुहोस् अनि आफै आफै थाहा हुन्छ भने। उहाँ ईश्वरलाई करोड करोड धन्यवाद छ। मेरो ठुल दिदी पारिवारिक समस्यामा धेरै चिन्तित थियो र भान्जो पनि मोबाइलबाट धेरै चलाउनु, धेरै धेरै चकचकी गरेर चल्थ्यो, गेमहरू खेल्थ्यो र पढाइमा पनि त्यति राम्रो राम्रो नतिजा ल्याउन सकेन र पढाइमा पनि फेल भयो। र दिदी पनि र भिनाजु पनि धेरै पिउनुहुन्छ र काम पनि केही गर्नुहुन्न। दिदी धेरै चिन्तित हुनुभयो र मैले उहाँलाई सच्चाइको बारे सुनाएँ र उहाँ आउन नसके पनि उहाँले मोबाइलबाट भिडियो र भजनहरू मात्र सुने, त्यसबाट पनि उहाँलाई धेरै शान्ति भयो भनेर उहाँले भन्नुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। र गवाही हिजो अस्तिको हो र उहाँले भन्नुभयो मलाई, भाइ मेरो त अब तलब पनि बढाइसक्यो, मेरो त अब 2000 तलब बढ्यो भनेर भने। यसमा मलाई धेरै खुसी लाग्यो र मैले दिदीलाई भने, अब म त्यसै म बुधबार गएर तपाईँको गवाही म भनिदिन्छु भने र यहाँ आएर भने। यसमा ईश्वरलाई करोड करोड धन्यवाद छ। अहिले भान्जो पनि पढाइ अहिले जाँच आइरहेको छ, उसले मोबाइल नहेरिकन अहिले पढाइ गरेर जाँच दिइरहेको छ भन्यो। त्यो सुन्दा मलाई धेरै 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 खुसी लाग्यो। यसमा ईश्वरलाई करोड करोड धन्यवाद छ। र उहाँले भिनाजुको बारे दुःख पोखिरहेको थियो। मैले भनेको थिएँ, विश्वास गर्नुहोस् दिदी, ईश्वरले तपाईँलाई हेर्नुहुन्छ, भिनाजु पनि एक दिन अवश्य सुध्रिनुहुन्छ भने। ईश्वरलाई करोड करोड धन्यवाद छ। हाम्रो गुरु येशू यात्राको लागि डुङ्गामा चढ्नुभयो र डुङ्गामा चढ्दा त्यहाँका माझीहरू माछा मार्नको लागि माछा मारेर उहाँले दिनभरि माछा मारे पनि उहाँले एउटा माछा फेला पार्न सकेन। र येशू गुरु डुङ्गामा चढ्ने बित्तिकै उहाँलाई नमस्कार गर्नुभयो र उनीहरू माझीलाई माछा मार भन्दा हामी दिनभरि थाक्यौँ गुरु, अब हामी सक्दैनौँ भने अब एकछिन त फेरि माछा मार भनेर प्रभु येशूले पाइला टेकेर एकछिन भनेपछि माछा मार्यो र माछा मारेपछि त्यो जालबाट भ्याउनै नसक्ने गरी माछाहरू धेरै धेरै आयो र त्यो डुङ्गामा राख्न थाल्यो र डुङ्गामा राख्न थाल्यो र एकछिनपछि त्यो मान्छेहरूले गुरु मैले पाप गरेँ, मलाई क्षमा गर्नुहोस् भने। अनि गुरुले भन्नुभयो, तिमीहरूलाई क्षमा भइसक्यो, तिमीहरूले केही पाप गरेको छैन, तिमीहरूको पेसा नै यही हो, अबबाट अर्को पेसा सुरु हुन्छ भने अर्को नयाँ पेसा सुरु गर भन्यो। यसमा ईश्वरलाई करोड करोड धन्यवाद, करोड करोड धन्यवाद छ। रोगी थियौँ, दुर्बल थियौँ, उद्धार गर्नुभयो, अज्ञान थियौँ, अधार थियौँ, बुद्धि भर्नुभयो, स्वस्थ आए शान्ति पाए सत्य जान्नुभयो, स्वस्थ आए शान्ति पाए सत्य जान्नुभयो, म सच्चाइ आएको ईश्वर चिन्नुहोस्, म सच्चाइ आएको ईश्वर चिन्नुहोस्। ईश्वरलाई धन्यवाद छ। र मलाई धेरै जसोले बुद्धि नभएको र ज्ञान नभएको भन्थ्यो र सबैले मलाई हेप्थ्यो टोल छिमेकमा पनि र उनीहरूले मलाई सबैले धेरै तुच्छ ठान्थ्यो। र अहिले म सबैहरूको सामु उनीहरूले एक शब्द बोले म दुई शब्द उनीहरूलाई फर्काइदिन्थेँ। अहिले सबैको सामु म उच्च भएको छु। यसमा ईश्वरलाई करोड करोड धन्यवादको छ। अहिले समाज टोल छिमेकमा पनि मलाई धेरै जसोले तिमी त अब क्रिस्चियनमा गयो, चर्चमा गयो, तिमी त रोग निको भयो रे भन्थ्यो। मैले भन्थेँ उनीहरूलाई, मलाई एक ग्लास पानी, जब म उठ्न नसक्ने हुँदा पनि तिमीहरूले मलाई एक ग्लास पानीसम्म खुवाउन सकिने आएका थिएनौ, बाइकमा बस्दा पनि मलाई खुट्टा उचाल्न गाह्रो हुन्थ्यो र तिमीहरूले केही सहयोग गरेका थिएनौ। अब म त्यहाँ गएर सच्चाइमा गएर मेरो रोग निको भयो, अब मलाई तिमीहरूले क्रिस्चियनमा गयो भन्यौ। मैले ईश्वरलाई धन्यवाद, ईश्वरलाई धन्यवाद। मेरो रोग मात्र निको हुन्छ भने म क्रिस्चियन, म चर्च त के जहाँसुकै ठाउँमा भए पनि जान्छु। तिमीहरूलाई चाहिने कुरो होइन, तिमीहरू मात्र आफ्नो आफ्नो कुरो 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 कामतिर लाग्यो भने यसमा ईश्वरलाई करोड करोड धन्यवाद छ। मेरो गवाही नै हजुरलाई गवाही भयो, हजुरको बारेमा गवाही भयो, धन्यवाद।
ईश्वरलाई करोड करोडको धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। हाम्रो बलदेव सरजी पनि एकदम उत्साहित हुनुहुन्छ, होइन त हजुर? उहाँको जिन्दगीमा पनि एकदम परमात्मा परमेश्वर चिन्न पाएपछि एकदम ठुलो ठुलो कार्य गरेर परमात्मा परमेश्वरले देखाउनु भएको छ, होइन? हिजो कमजोरीमा थियो त परमात्मा परमेश्वर नचिन्दा